मेरो नाम ध्रुव तिवारी। म चाहिँ काठमाडौँबाट यहाँ ककनी आज यसो शनिबार घुम्न आएको। यो ठिकै लाग्यो, राम्रै लाग्यो मलाई। आज त्यही पनि अझ दिन अझ राम्रोसँग नखुलेको देखेँ मैले, नत्र यहाँबाट चाहिँ तपाईँको 8-10 वटा जिल्लाहरू समग्र लगभग बागमती प्रदेशको चाहिँ सबै जिल्ला खबर देखिन्छ भन्ने सुनेको थिएँ, देखिन्थ्यो पनि। म एकचोटि पहिला आउँदाखेरि देखिन्थ्यो, आज चाहिँ अलिक मौसम सफा नभएर देखिएको छैन। यो मलाई राम्रै लाग्छ। यो चाहिँ हाई अल्टिट्युड जस्तै हो। तपाईँको यहाँ चिसोको हिसाबले यहाँ 5-10 किलोमिटरको फरकमा फरक फरक किसिमको हावापानी पाइन्छ। यहाँ यति चिसो छ, यहीँ अलिकति तल 10 किलोमिटर गएपछि हल्का तातो, त्यसपछि नजिकै अझ तातो हुँदै त्यसरी गएको छ। त्यो हिसाबले नै यो चाहिँ 10-10 मिनटको 15 मिनटको फरकमा फरक फरक किसिमको हावा पाउने भएर अरूभन्दा यहाँ फरक छ। अब पहिला त खास नर्मलै थियो, खास त्यस्तो केही थिएन। यहाँ चाहिँ तपाईँको पिकनिक स्पटहरू अलिअलि मात्र देखिन्थ्यो। यहाँ अहिले अब स्थानीय तह भएसँगै अब स्ट्रबेरीको प्रख्यात ठाउँ हो यो, स्ट्रबेरीको बनेको छ। तपाईँको यहाँ गुम्बा बन्छ, नजिकै गुम्बा पनि छ र तपाईँको यहाँ भ्यू टावर बनेको छ होइन। घुम्नको लागि अहिले निकै रमाइलो नै छ पहिलाको तुलनामा। पहिलाको तुलनामा बढेकै छन् लगभग। पहिला यहीँ नजिकै स्थानीय हुन्थ्यो भने अहिले काठमाडौँदेखि लिएर नजिकका जिल्लाहरूबाट चाहिँ यहाँ ककनी घुम्न आउनेको र पिकनिक स्पटहरू र कार्यक्रम पनि विभिन्न सङ्घ संस्थाले कार्यक्रमहरू राख्ने पनि मैले भेटेँ।